नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। देशलाई कंगाल बनाउने राजा हुन् भनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त।
हो कमरेड, राजा महेन्द्रले पञ्चायती संविधान लागू गरेर 2019 देखि 2028 सालसम्म जम्मा 9 वर्ष यो देशमा शासन गरेछन्। 2012 सालमा प्रजातान्त्रिक नेपालमा महेन्द्र राजा बने। 2019 सालमा पञ्चायती संविधान जारी गरेर प्रत्यक्ष शासन गरे। आधुनिक नेपालको विकासको आजसम्मको सबै खाका त्यही 9 वर्षको राजा महेन्द्रको शासनको रोडम्याप हो। त्यसैले महेन्द्रले देशलाई कंगाल बनाएकै हुन्। 9 वर्षमा महेन्द्रले हेर्नुहोस् त 14 अञ्चल र 75 जिल्ला बनाएर कंगाल बनाएछन्। नेपालमा भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाएर कंगाल बनाए, भारतीय मुद्राको प्रचलनमा रोक लगाएर कंगाल बनाए, भारतीय सेनाको नेपालमा उपस्थिति रोकेर कंगाल बनाए, जलस्रोतमा भारतीय हस्तक्षेप रोकेर कंगाल बनाए, पञ्चवर्षीय योजनाको सुरुवात गरेर कंगाल बनाए, राष्ट्र ब्याङ्कको स्थापना गरेर कंगाल बनाए, भूमि सुधारको व्यवस्था गरेर कंगाल बनाए, विकेन्द्रीकरणको थालनी गरेर कंगाल बनाए, त्यसैगरी मैयानी हक लागू गरेर कंगाल बनाए, सर्वोच्च अदालतको स्थापना गरेर सेना र प्रहरीको आधुनिकीकरण गरेर नेपाली मन्त्रीमण्डलको बैठकमा भारतीय प्रतिनिधि रोकेर कंगाल बनाए, पूर्व पश्चिम राजमार्ग निर्माण र विदेशी सहयोगमा हाल विद्यमान सबैजसो राजमार्गहरूको निर्माण गरेर कंगाल बनाए, देशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गरेर कंगाल बनाए, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट, गोरखकाली टायर, जुट मिल र कपडा उद्योगहरू जस्ता दर्जनौं उद्योग खोलेर देशलाई कंगाल बनाए। त्रिभुवन विश्वविद्यालयको स्थापना गरेर पनि कंगाल बनाए। असंलग्न परराष्ट्र सम्मेलनमा सक्रिय सहभागिता गराएर नेपाललाई कंगाल बनाए। नेपाललाई युएनमा सदस्यता दिलाएर झन ठुलो कंगाल बनाए। अमेरिका, ब्रिटेन र भारतसँग मात्र सीमित रहेको नेपालको कूटनीतिक सम्बन्ध बढाएर 53 राष्ट्रसम्म मित्रता स्थापना गरेर कंगाल बनाए। महेन्द्रको जस्तो देशलाई कंगाल बनाउने नेतृत्व र योगदान न भूतो न भविष्यति देखिन्छ। राजा महेन्द्रले कृषिमा आत्मनिर्भर बनाएर कंगाल बनाए, त्रिवी युनिभर्सिटी र विमानस्थल बनाएर कंगाल बनाए, गाउँ फर्क अभियान ल्याएर कंगाल बनाए। होइन त ओली कमरेड? अनि अहिले उद्योग बन्द गरेर युवा खेदेर समृद्धि भयो होला, होइन? होइन, के खाएपछि यस्तो भन्न आउने होला? धेरै पुराना कुरा छोडौँ न, सन् 1980 अर्थात् विक्रमसम्म 2036 साल ताका नेपालको प्रति व्यक्ति आय $265 हुँदा चीनको $250 मात्रै थियो। 2046 सालपछि त यिनै दलहरूले शासन गरेका होइनन् र? तर हाम्रो अवस्था कहाँ छ? अहिले त्यही चीनबाट पठाएको थाङ्नाले आङ ढाक्न नपुगेर चीनको तुरु प्रयोग गरेर फेसबुकमा हामीले भारतलाई धारे हात लगाउँदै गर्दा चीन र भारतबीच झन्डै 2 खर्ब डलरको व्यापारिक सम्झौता छ। आखिर यो सत्य कसले बुझाइदिने कमरेड ओली? गणतन्त्रले बोल्न दियो भनेका छन्। अनि रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र संस्थान, नेपाल टेलिभिजन चाहिँ कसका पालामा स्थापना भए? राजाका पालामा जुत्ता लगाउन पाइने थिएन भन्नेहरू छन्। अनि बाँसबारी छाला जुत्ता कारखाना कसको पालामा स्थापना भयो? जनताले सस्तोमा स्वदेशी कपडा लगाउन पाउन् भनेर हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना स्थापना चाहिँ कहिले भएको? पढ्न पाइँदैन भन्नेहरूले इतिहास हेरुन्। अधिकांश सामुदायिक स्कुल र क्याम्पस कहिले खुलेका छन्? अनाथ बालबालिकाका लागि भनेर बाल मन्दिर खोलिए। आँखा नदेख्नेहरूका लागि 75वटै जिल्लामा नेत्रज्योति सङ्घ, उपचारका लागि 75वटै जिल्लामा जिल्ला अस्पताल, 14 अञ्चलमा ठुला अस्पताल, कुष्ठरोगीहरूका लागि कुष्ठरोग नियन्त्रण अस्पताल, अपाङ्गहरूका लागि बहिरङ्ग अस्पताल, टिबीका लागि क्षयरोग अस्पताल, अन्यका लागि टिचिङ गङ्गालाल लगायतका अस्पताल, औषधिका लागि साई औषधि, नेपाल वैद्यखाना। अब भन्नुहोस् यी सब कहिले स्थापना भए? हो ओली कमरेड, यो तथ्यले भन्छ राजाहरूले देशलाई कंगाल बनाएकै हुन्। बत्तीका लागि विद्युत प्राधिकरण 75वटै जिल्लामा, चुरोट सुर्तीका लागि जनकपुर चुरोट कारखाना, मुस्ताङ गाडी कम्पनी, दर्जनौं विमानस्थल, साई नेपाल वायु सेवा कम्पनी, रङ्गशाला, रोपवे, ट्रली बस, चिया खेती, कफी खेती, अलैँची खेती। अब भन्नुहोस् कहिले स्थापना भए? यो सब खोज्नका लागि खोजिएको उपलब्धि होइन, तथ्यमा आधारित तर्क हुन्। राजाको 30 वर्ष शासनमा थोरै बजेट र विदेशीसँग ऋण नलिई भएको विकास र अहिले 27 खर्ब विदेशी ऋण लिएर 35 वर्षमा नेताले गरेको विकास हेरौँ।
अपेक्षा 30 वर्षे शासनमा भन्दा 35 वर्षमा ज्यादा हुनुपर्थ्यो भन्ने हो। तर ज्यादा त के, 30 वर्षे शासनको उपलब्धि समेत 35 वर्षे शासनले मेटाएको छ। अहिले देशभर सांसद मात्रै 884 जना छन्। यिनलाई खुवाउन लालन पालन गर्दा गर्दा मुलुकको ऋण 23 खर्ब रुपियाँ पुगिसक्यो। सङ्घीयता अभ्यास भएको 2072 को संविधान जारी भएदेखि हो। यो अभ्यासले यो व्यवस्था मुलुकले धान्न सक्दैन भन्ने प्रमाणित भइसकेको छ। खाल खालका प्रयोगले देश छिद्र भइसक्यो। एक रातमा एउटा नाइट बसले छिचोल्ने सानो मुलुक बन्न कति बेर लाग्छ र? गाउँ जर्जर छ, बाँदर आतङ्क छ, मर्दा छोराछोरी छैनन्, बिहेकै भोलिपल्ट श्रीमान छैनन्, छोराछोरी का बाआमा साथमा छैनन्, व्रतमनमा मामा छैनन्, बिहेमा जुत्ता लगाउन साली छैनन्, बिहेमा नाच्ने जन्ती छैनन्, मृत्युमा जाने मलामी छैनन्, बा मर्दा आमालाई अँगालो हाल्ने छोराछोरी छैनन् भने हामीले के गर्दैछौँ? यो देश कहाँ जाँदैछ? अनि देशलाई कङ्गाल बनाउने राजा हुन् भनेर पानीमाथिको ओभानो बन्न खोज्छन् ओलीहरू। उता नेताको होइन जनताको सोच परिवर्तन हुनुपर्छ भनेछन् सभामुख देवराज घिमिरेले।
एकजना कलाकारले नेता परिवर्तन होइन जनता परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठाएको छ। मलाई पनि त्यो कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ। किनभने यथार्थ के हो भन्ने कुरा अहिले नेपाली जनताहरूले हेर्ने कम भइरहेको छ।
यिनले सही भनेका छन्। नेताले थर फेरे, गाडी फेरे, घर फेरे, किडनी फेरे, बगैँचा फेरे, गलैँचा फेरे, आस्था र स्वाभिमान फेरे, नियत र औकात फेरे, जवाबदेहिता र वफादारिता फेरे, तर जनताले मत फेरेनन्। जस्तोसुकै प्रतिकूल परिस्थितिमा कन्यादान छोडेर मतदानको लाइनमा उभिए। जनता जहिल्यै यिनकै लही लहीमा लागे, त्यसैले यी नेताहरू मातिए। देश बनाउन मत मार्फत म्यानेजर बनाएका नेताहरू खजान्ची भन्दा माथि उठेनन्। 2007 सालको क्रान्ति सफल भएपछि 7 दशक बढी समय धैर्य गर्दा पनि नेपाली जनताको दुःख बढार्ने कुचो कतै भेटिएन। राणा राजा मिल्काएपछि सुदिन सुरु हुने नेताहरूको आश्वासन उनीहरूकै लागि फलिफाप भयो। जनता सिँढीमा सीमित भए। सङ्घीयता आएपछि तलसम्म शक्ति फैलिन्छ, राज्य सत्तामा जनताको पहुँच बढ्छ भन्ने आदर्श मिथ्या साबित भयो। बरु काठमाडौँ बाहिरको स्रोत साधन र सामर्थ्य निचोरेर काठमाडौँलाई धाक रबाफ र वैभवको सोरुम बनाउने प्रतिस्पर्धा नेताहरूले मलजल गरे। राणाले बनाइदिएको घरको भित्तामा यताउता गर्दैमा गणतन्त्रका नेताहरूको 1.5 दशक समय सुहा भयो। राणा राजाले चढेका घोडा, गाडी र फौजीलाई पछ्याएर आत्मरतिको इतिहासलाई नेताहरूले आफ्नो जीवनमा हुबहु उतारे। त्यतिले मात्रै त जनताले सहेकै थिए, तर राजनीतिको सटर नै खोलेर गठबन्धनका नाममा सङ्गठित अपराध सहनु परेको छ। अब स्टिलको गिलासमा लुकाएर मदिरा पिउने पाखण्डपूर्ण बठ्याई नयाँ पुस्ताको नजरमा पच्न छोडेको छ। आफ्नो छोराको जवानी पैँचो लिएर भोगविलासमा रमाउने धार्मिक पात्र यायाती ऋषिको अवतार अब स्वीकार्य छैन। त्यसैले नेता होइन, जनताको सोच परिवर्तन हुनैपर्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रचण्ड प्रधानमन्त्री हुँदा उनको IT विज्ञका रूपमा काम गरेका प्रकाश रायमाझीले गत 23 वैशाखमा कृति कार्कीसँग एकदमै सादगी तवरबाट विवाह गरे। माओवादीको मुख्यालय पेरिस डाँडामा मामुली वैवाहिक कार्यक्रम आयोजना गरिएको थियो, जहाँ प्रचण्ड प्रमुख अतिथि थिए भने अन्य सिनियर नेताहरूको पनि उपस्थिति थियो। सादगी विवाह गरेपछि फेसबुकमा रायमाझीलाई थुप्रैले बधाई दिए। लाखौं करोडौं खर्च गरेर भड्किलो विवाह गर्ने प्रवृत्तिबीच यो जोडीले एउटा उदाहरण काम गरेको भन्दै उनीहरूको प्रशंसा भयो। तर त्यही जोडीले राति टेरेस होटलमा दिएको विवाह पार्टी भने कम्ता भड्किलो थिएन। प्रचण्डका घरबेटीदेखि छोरी ज्वाइँसम्म पार्टीमा सामेल थिए। लेट नाइटसम्म चलेको पार्टीमा महँगा रक्सीको यथेष्ट व्यवस्था थियो। प्रचण्डले पनि चुस्की लिँदै रमाइलो गरे, तर बिहान हुन लाग्दा भने उनलाई नरमाइलो भयो। टोयलेटमा लडेपछि रातिको ह्याङ नउत्रिँदै उनलाई बिहान 4 बजे अस्पतालतिर कुदाउनु पर्यो। अहिले यो विषयलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। हेरौँ यो रिपोर्ट।
गत बुधबार पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाथरुममा चिप्लिएर लडेको भन्ने समाचारहरू एकाएक बाहिरिए। सुरुमा उनको सचिवालयलाई नै उद्धृत गरेर खुमलटार स्थित आफ्नै निवासको बाथरुममा राति लडेको भनेर समाचारहरू आए पनि त्यो सत्य थिएन। प्रचण्ड लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टको शौचालयमा लडेर घाइते भएका थिए, तर प्रचण्ड रिसोर्टमा लडेको विषय उनको सचिवालयले लुकाउन खोज्यो। यद्यपि उक्त तथ्य लुक्न सकेन। प्रचण्ड घाइते भएपछि तत्काल मेडिसिटी अस्पताल लगिएको थियो। त्यहाँ सामान्य चेक जाँचपछि प्रचण्डलाई आफ्नै निवास फर्काइएको थियो। सचिवालयको ढाकछोप असफल। प्रचण्ड लडेको समाचारहरू प्रकाशन प्रसारण भइसकेपछि प्रचण्ड पुत्री गंगा दाहालले बुबाको अवस्था सामान्य रहेको र चेक जाँचपछि नियमित काममा फर्किसकेको उल्लेख गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा भनेकी थिइन्, गैराती बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकोले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँदछु। स्टाटसमा प्रचण्ड कहाँ लडे भनेर स्पष्ट नखुलाई गंगाले नजिकै रहेको मेडिसिटी अस्पतालमा उपचार गरिएको उल्लेख गरेकी थिइन्। यसको अर्थ उनले आफ्नै निवासमा लडेको भनेर पुष्टि गर्न खोजेको देखिन्छ। प्रचण्डमाथि अनेकौं प्रश्न। प्रचण्ड त्यो दिन किन टेरेस रिसोर्ट गए, कसरी लडे भन्ने प्रश्नहरू बाक्लै रूपमा उठ्दा पनि त्यो दिन विवाहको पार्टीमा गएको खुलेको छ। जुन विषयले प्रचण्डमाथि अझ प्रश्नहरू उठेका छन्। कम्युनिस्टहरूले प्राय जसो प्रगतिशील र जनवादी विवाह गर्ने गरेका छन्, जुन अति साधारण हुन्छ। उनीहरू परम्परामा विश्वास गर्दैनन्, परिवर्तनमा विश्वास गर्छन् र विवाहित जोडीले आफ्नो पार्टीको झण्डा मुनि रहने, जीवनभर पार्टीको झण्डा उठाउने र पार्टीमै रहने कसम खाँदै विवाह गर्ने गरेका छन्। यसको प्रयोग माओवादीले नै जनयुद्धताका सबैभन्दा बढी गरेको छ। तर वैशाख 23मा माओवादीको मुख्यालय पेरिस डाँडामा मामुली वैवाहिक कार्यक्रम आयोजना गरेका प्रचण्ड निकटकै एक नवविवाहित जोडीले फेरि महँगो मध्येकै टेरेस रिसोर्टमा भव्य पार्टी गर्नुले भने प्रचण्डसहित माओवादीमाथि नै गम्भीर प्रश्न उठाएको छ। यसको चर्चा संसद बैठकमै पनि भएका छन्।
म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन। सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्, त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो।
तर यस टिप्पणीप्रति प्रचण्ड भने माओवादी आफ्नो वर्गतर्फ फर्किँदा नेतृत्वमाथि हमला भएको बुझाइमा छन्। उनी प्रतिक्रियावादी र अवसरवादीहरूले आफूहरू विरुद्ध घेराबन्दी र भ्रमहरू सर्ने काम गरिरहेको आरोप लगाउन थालेका छन्।
हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ।
तर जे होस्, प्रचण्डको टेरेस रिसोर्टको उपस्थिति, पार्टी निकटकै जोडीको भव्य विवाह समारोह र रातिसम्मको बसाइले भने उनीमाथि नैतिक प्रश्न उठाएकै छ। कम्युनिस्ट सिद्धान्त बोकेका दल र यसको नेतृत्वले देखाएका यस्ता गतिविधि शोभनीय छैनन्। प्रचण्ड एक व्यक्ति होलान्, तर राजनीतिक रूपमा उनी पूर्व प्रधानमन्त्री र जिम्मेवार एक पार्टीका नेतृत्व पनि हुन्। उनको यस्ता गतिविधिबाट भावी पुस्ताले के सिक्ने, यस्ता पात्रले मुलुकमा कस्तो परिवर्तन ल्याउला भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ।
दर्शकवृन्द, सत्ता सहकार्यमा सङ्कट मडारिएको चर्चा चलिरहेको छ। कङ्ग्रेससँग खुलेआम सरकारको नेतृत्व अफर गरिरहेको माओवादी पछिल्लो समय एमालेसँग समेत छलफलमा जुटेको बताइन्छ। यस्तो स्थिति बनेमा ओलीले नै कङ्ग्रेसलाई पाखा लगाउने स्थिति बन्न सक्ने विश्लेषण भइरहेको छ। जुन कारण कङ्ग्रेस एमाले सत्ता समीकरण लामो समय नजाने चर्चा र विश्लेषण बाक्लो हुँदै गएको छ। यसैबीच केपी ओली नेतृत्वको सरकार ढल्ने चर्चा प्रचण्डले फेरि पनि जोड दिन थालेका छन्। केही दिनदेखि नै मौन देखिएका प्रचण्डले फेरि सरकार ढल्ने दावी गर्न थालेका हुन्। प्रचण्डले गरिरहेको यस्तो दावीका पछाडिका आधार के हुन्? चासो र जिज्ञासा थपिएका बेला सत्ता समीकरणमा देखिएको सङ्कट र खटपट प्रचण्डको दावीलाई बलियो बनाइरहेको छ। हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले केपी ओली नेतृत्वको 2/3 सरकार ढल्ने दावी गरिरहेका छन्। प्रचण्डले सरकार आफ्नै बोझले ढल्ने दावी गर्दै गर्दा सरकारलाई भिजेको बिरालोसँग तुलना गरिरहेका छन्। प्रचण्डले सरकार ढल्ने दावी गर्दै गर्दा माओवादीलाई सरकारमा जान हतारो नभएको समेत दावी गरिरहेका छन्। यता माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले समेत माओवादीलाई सरकारमा जान हतारो नभएको भनिरहेका देखिन्छन्।
सरकारमा जाने कुरा छैन। अहिले हामी सरकारमा जानको निम्ति तछाड मछाड गरेका पनि छैनौँ। उहाँहरूकै चाहिँ तपाईँले सुनिरहनु भएको छ। नीति कार्यक्रम आयो, एक स्वरले उहाँले समर्थन गर्न सक्नुहुन्न। प्राधिकरणको कुरा आयो, एक स्वरले उहाँहरू बोल्न सक्नुहुन्न। गभर्मेन्टको कुरा आयो, के अरे गभर्नर नियुक्तिको कुरा आयो, एक स्वरले बोल्न सक्नुहुन्न। यसले नि के देखाउँछ भनेदेखि उहाँहरू खालि सरकारको निम्ति सरकार, जनतालाई सरकार होइन, सरकारको निम्ति सरकार र आफ्नो मान्छेलाई सेटिङ गर्नको निम्ति सरकार हो भन्ने कुरा प्रष्टै छ।
यसरी माओवादीले सरकार ढल्ने दावी गर्नुका पछाडि केही कारणहरू भने देखिन थालेका छन्। सत्ता समीकरणमा समेत राम्रा संकेतहरू देखिन छाडेका छन्। कंग्रेसभित्र सरकारको आलोचना र विरोध चर्किन थालेको छ। यसले पनि सरकारको स्थायित्वमाथिका प्रश्नहरू थप पेचिलो बन्न पुगेको देखिन्छ। सत्ता सहकार्य टुट्ने कारण के? कंग्रेस एमाले 7 बुँदे सहमति गरेर सरकार निर्माण गरे। कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीसँग प्रधानमन्त्री सुम्पिने गरी सम्झौता गरेपछि अहिलेसम्म सरकार त चलिरहेको छ, तर असन्तुष्टिका आवाहरू तीव्र बनिरहेका छन्। प्रधानमन्त्री ओलीले खास प्रगतिको रूपमा देखिने गरी काम गर्न नसकेको आरोप कंग्रेस भित्रैबाट लाग्न थालेको छ, जसमा केही कारणहरू यस्ता छन्। गभर्नर नियुक्ति। राष्ट्र बैंक लामो समयदेखि नेतृत्वविहीनताको स्थितिमा छ। एमाले नै अघि सारेकी कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन् भने अर्थतन्त्रमा पकड राख्ने दलीय दाउमा ओलीले पनि ध्यान दिइरहेका छन्। कंग्रेसलाई गभर्नर दिने सम्झौतामा टाउको हल्लाए पनि वास्तवमा यो सहज नभएको अहिलेसम्मका कार्य प्रगतिले नै पुष्टि गरिरहेको छ। एनआरएनए निर्वाचन र तानातान। परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई एकताको महाधिवेशन 6 महिनापछि गर्ने भन्दै निवेदन पेश गर्यो। सर्वोच्चमा सुनवाई चल्दै गर्दा एकाएक परराष्ट्र मन्त्री समेत रहेकी देउवाकी पत्नी आर्जु राणा देउवाले माओवादी केन्द्रसँग मिलेर एनआरएनए निर्वाचनलाई सल्टाउने काम गरिन्। त्यसपछि कंग्रेस निकट महेश श्रेष्ठ अध्यक्षतामा निर्विरोध निर्वाचित भएको भनिएको छ भने प्रधानमन्त्री केपी ओलीले भने बद्री केसी नेतृत्वको टोलीलाई बालुवाटारमा राखेर असहमति प्रश्न पारेका छन्। यसले पनि कंग्रेस एमालेको राजनैतिक सहकार्यमा प्रश्न उठेको देखिन्छ। विद्युत प्राधिकरणको नेतृत्व चयन। नेपाल विद्युत प्राधिकरणमा एमाले नेतृत्व पाएको कंग्रेसले प्रश्न भनिरहेको छ। त्यसपछि प्राधिकरण नेतृत्वले सार्वजनिक गरेको श्वेतपत्रले अन्यलता सिर्जना गरेको भन्दै कंग्रेसले कडा प्रश्न उठाइरहेको छ। कंग्रेसले संसदमै छानबिन समिति बनाउनु पर्ने भन्न थालेको छ भने प्राधिकरणमा देखिएको गन्जा गोलमा प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री दीपक खड्काको मुहार देखाइदिएर दोष थोपारिदिनेमा कंग्रेस डरमा देखिन्छ। यस्तो स्थितिले पनि समस्या थप बल्झने स्थिति बन्न पुगेको छ। धितोपत्र बोर्ड प्रकरण। धितोपत्र बोर्डमा समेत अध्यक्ष नियुक्तिमा कंग्रेस एमालेको ठूलो रस्साकसी चल्यो। उसो त प्रचण्ड सरकार यही कारण ढलेको भन्नेहरू पनि नभएका होइनन्, तर पछिल्लो समय आइपिओ निष्कासन गर्न कमिसन मागेको भन्ने आरोपले अर्थ मन्त्रालय दबावमा पर्ने खतरा बढ्दै गएको छ। कंग्रेस एमाले भित्र यो विषयको चर्काचर्की समेत चलिरहेको छ भने जिम्मेवारी कसले लिने भन्नेमा समेत मतभेद चलिरहेको बताइन्छ। यस्ता तमाम घटना र कारणले सत्ता सहकार्यमा संकट मडारिएको चर्चा चलिरहेको छ। कंग्रेससँग खुलेआम सरकारको नेतृत्व अफर गरिरहेको माओवादी पछिल्लो समय एमालेसँग समेत छलफलमा जुटेको बताइन्छ। यस्तो स्थिति बनेमा ओलीले नै कंग्रेसलाई पाखा लगाउने स्थिति बन्न सक्ने विश्लेषण भइरहेको छ, जुन कारण कंग्रेस एमाले सत्ता समीकरण लामो समय नजाने चर्चा र विश्लेषण बाक्लो हुँदै गएको छ।
गत चैत्र 15 गते तीनकुनेमा प्रदर्शन हुनु अघि घोषणा भएको संयुक्त जनआन्दोलन समितिको संयोजकमा नवराज सुवेदीलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नै संयोजक तोकेका थिए। त्यसपछि प्रदर्शनको कमान्डर दुर्गा प्रसाईलाई तोकियो। तर पूर्व राजाको यो निर्णयमा राजेन्द्र लिङ्गदेन, कमल थापा तथा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट समेत असन्तुष्ट देखिए। पूर्व राजाको निर्णयप्रति चित्त नबुझाएका उनीहरूले तीनकुने प्रदर्शनमा सहभागिता समेत जनाएका थिएनन्। तर जब वैशाख 15 गते राप्रपा नेपालका अध्यक्ष थापाले राजेन्द्र लिङ्गदेन सहितका राजावादी पक्षधरलाई रत्न पार्कमा बोलाएर सभा गर्दै नवराज सुवेदीलाई नेता स्वीकार्नुपर्ने प्रस्ताव गरे। त्यसपछि राजावादीहरू एक बन्ने बाटो खुल्यो। अर्कोतर्फ यसअघि सर्वसम्मत बन्न नसकेका नवराज सुवेदी पनि लिङ्गदेनको समर्थनसँगै थप शक्तिशाली बनेका छन्।
हेरौँ यो रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको एजेन्डा राखेर सडक तताइरहेका राजावादी शक्तिहरू एकाकार बन्दै गएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल तथा राजसंस्था पक्षधरका नेता केशर बहादुर विष्ट, शिवसेना नेपाल र बीपी कंग्रेसको समेत अगुवाईमा बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि अनिश्चितकालीन आन्दोलन गर्ने नै घोषणा भएको छ। उक्त राजावादी पक्षधरहरूले आगामी जेठ 15 गतेदेखि आन्दोलन छर्काउने उद्घोष गरेका छन्। विगतमा फरक फरक दिशामा मोडिएका राजसंस्था पक्षधरहरू पनि बिहिबार भने एकै मञ्चबाट गुन्जिए। उनीहरूले भावी यात्रा र कार्यदिशाका लागि एकजुट हुने समेत घोषणा गरेका छन्।
हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ।
लामो समयदेखि नेपाली जनताको गुनासो रहँदै आएको थियो। तपाईहरूले उठाएको विचार, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा अत्यन्तै राम्रो छ, तर के गर्नु, तपाईहरू आफै विभाजित हुनुहुन्छ, एक ठाउँमा आउन सक्नुहुन्न भन्ने गुनासो आम राष्ट्रवादी नेपालीहरूको थियो। त्यो सबै गुनासोलाई सम्बोधन गर्दै आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन। राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन।
त्यो असफलता र यो जाँगर। गएको चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजसंस्था पक्षधरले वृहत प्रदर्शनको आयोजना गरेको थियो। नवराज सुवेदीको नेतृत्वमा बनेको उक्त संयुक्त जनआन्दोलन समितिले प्रदर्शनको कमान्डर दुर्गा प्रसाईलाई तोक्यो। तर उक्त प्रदर्शन खास प्रभावकारी भएन। बरु प्रदर्शनले उग्र रूप लिँदा दुईजनाको ज्यान गयो भने करोडौंको भौतिक संरचनामा क्षति पुग्यो। त्यस्तै राजावादी प्रदर्शनकारीहरूको उच्छृङ्खल गतिविधिले राजसंस्था पुनर्स्थापनाका लागि अभियान चलाइरहेका दल तथा नेताहरू समेत लज्जित बन्ने स्थिति बन्यो। यसपछि राजसंस्था पक्षधरहरू कमजोर बन्दै गएको टिप्पणी भएका थिए। हुन पनि राप्रपाले चैत्र 26 गते बल्खुमा खबरदारी सभा आयोजना गर्यो, जहाँ राजावादीहरूको उत्साहजनक सहभागिता देखिएन।
त्यस्तै वैशाख 7 गते राप्रपा निषेधित क्षेत्र तोड्ने गरी आन्दोलनमा उत्रियो। यद्यपि यो आन्दोलन पनि विफल भयो। बरु राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू प्रहरी नियन्त्रणमा पुगे। यसरी निरन्तर जसो निष्प्रभावी बनेको राजावादी आन्दोलनलाई पुनः सक्रिय र सशक्त बनाउन राजसंस्था पक्षधरहरू गठबन्धन नै गरेर जाँगरका साथ एकाकार बन्न पुगेका छन्। नेतृत्वमा नवराज नै हाबी। गत चैत्र 15 गते तिनकुनेमा प्रदर्शन हुनुअघि घोषणा भएको संयुक्त जनआन्दोलन समितिको संयोजकमा नवराज सुवेदीलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नै संयोजक तोकेका थिए। त्यसपछि प्रदर्शनको कमान्डर दुर्गा प्रसादलाई तोकियो। तर पूर्व राजाको यो निर्णयमा राजेन्द्र लिङ्गदेन, कमल थापा तथा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट समेत असन्तुष्ट देखिए। पूर्व राजाको निर्णयप्रति चित्त नबुझाएका उनीहरूले तिनकुने प्रदर्शनमा सहभागिता समेत जनाएका थिएनन्। तर जब वैशाख 15 गते राप्रपा नेपालका अध्यक्ष थापाले राजेन्द्र लिङ्गदेन सहितका राजावादी पक्षधरहरूलाई रत्न पार्कमा बोलाएर सभा गर्दै नवराज सुवेदीलाई नेता स्वीकार्नुपर्ने प्रस्ताव गरे, त्यसपछि राजावादीहरू एक बन्ने बाटो खुल्यो। त्यो समयसम्म राजावादी समूह र पार्टीबाट एक्लिँदै जाँदा लिङ्गदेन नवराजलाई नेता स्वीकार्नै पर्ने बाध्यात्मक अवस्थामा पुगिसकेका थिए। यदि नवराजलाई नेता स्वीकारे पूर्व राजा ज्ञानेन्द्र आफूप्रति पनि सकारात्मक बन्ने अपेक्षासहित लिङ्गदेन नवराजलाई नेता स्वीकार्न आइपुगेका छन्। यसले समग्र राजावादी समूहलाई नै एक सूत्रमा बाँधेको छ। अर्कोतर्फ यसअघि सर्वसम्मत बन्न नसकेका नवराज सुवेदी पनि लिङ्गदेनको समर्थनसँगै थप शक्तिशाली बनेका छन्।
दर्शकवृन्द, गभर्नर नियुक्तिको लफडा सत्ता गठबन्धनमा नै हलचल मचिरहेको छ। यो हलचलले कुन रूप लिने हो? कतै सत्ता गठबन्धनमै फेरबदल भएर सरकारले नयाँ रूप धारण त गर्ने होइन? अहिले यो विषय सर्वाधिक चासोमै छ। खासमा के भइरहेको छ त अहिले गभर्नर नियुक्ति र सत्ता खिचातानी, कसले कुन गोटी कसरी प्रयोग गरिरहेको छ त? हेरौँ यो रिपोर्ट पनि।
सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारका बीचमा, दलहरूका बीचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ।
सत्ता गठबन्धनमा नै दरार ल्याउने गरी सतहमा देखिएको विवादित विषय बनेको छ गभर्नर नियुक्ति प्रक्रिया। गभर्नर कसलाई बनाउने भन्ने चलखेल यतिसम्म चरम भइसकेको छ कि यहाँ सत्ताधारी दलहरूभित्रै भिडन्त जारी छ। गभर्नर नियुक्तिमा ढिलाइ हुँदा यो विषय झन्झन पेचिलो बन्दै गएको छ। सरकारमाथि एकपछि अर्को आरोप, सत्तापक्ष रक्षात्मक। गभर्नर नियुक्तिमा चलखेल जारी रहेको आरोप लागिरहेकै बेला गत सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आलोचना गरेका थिए। एक महिना बितिसक्दा पनि गभर्नर नियुक्ति गर्न नसकेको भन्दै उनले गभर्नर नियुक्ति हुन नसकेको देख्दा दुई तिहाईको सरकारको अहंकारी रूपी बेलुन फुटिसकेको टिप्पणी गरेका थिए।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईँहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन।
प्रचण्डले यस्तो टिप्पणी गरेकै अर्को दिन नै सत्ता घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नरमा कुनै समस्या नरहेको स्पष्टीकरण दिएका थिए।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति देउवाले प्रधानमन्त्री ओलीको कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समस्या नरहेको बताइरहँदा अर्को दिन बुधबार सदनमा समेत प्रश्न उठ्यो। रासोपाकी सांसद डाक्टर चन्द्रा कार्कीले पनि गएको बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै गभर्नर नियुक्तिमा ढिलाइ गरेर सरकारले राष्ट्र बैंकलाई राजनीतिक सौदाबाजीको थलो बनाउनका साथै देशको अर्थतन्त्रलाई नै दाउमा लगाएको आरोप लगाएकी थिइन्।
संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु सभामुख महोदय।
त्यसअघि रासोपाकै सांसद डाक्टर स्वर्णिम वाग्ले, निशा डाङ्गी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही लगायतले गभर्नरका बारेमा प्रश्न उठाइसकेका छन्। यी घटनाक्रमले गभर्नर नियुक्तिमा ढिलाइ हुँदा यो विषय झन्झन पेचिलो बन्दै गएको प्रश्न देखिएको छ। संसददेखि विभिन्न फोरमहरूसम्म गभर्नर नियुक्तिमा भइरहेको मोलमोलाई ढिलाइप्रति प्रश्न उठे पनि सरकारले अहिलेसम्म नयाँ गभर्नर नियुक्ति गर्न सकेको छैन। सत्तारूढ घटक नेपाली कंग्रेसका सभापति देउवाले नै ओलीले कंग्रेसलाई गभर्नर दिन तयार भएको बताउनुले सक्षम योग्य गभर्नर नियुक्ति हुनेमा झनै प्रश्न उठेको छ। नेपाल राष्ट्र बैंक ऐनमा अर्थमन्त्रीको अध्यक्षतामा गभर्नर सिफारिस समिति व्यवस्था गरेको छ। सोही व्यवस्थालाई टेकेर अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समिति बनेको थियो। समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लवप्रतिष्ठित व्यक्तिहरू तथा डेप्युटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्ने ऐनमा उल्लेख भए पनि योग्यभन्दा पनि आफ्नो पार्टीकालाई गभर्नर बनाउनका लागि नेतृत्वबीच कडा प्रतिस्पर्धा चलेको उनीहरूको अभिव्यक्तिबाटै प्रश्न देखिएको छ। नियुक्ति ढिलाइमा कारक के? गभर्नर नियुक्तिमा ढिलाइ भएको कारण सत्तारूढ दलबीचको कसले गभर्नर पाउने भन्ने रस्साकसी प्रमुख कारण हो भने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वको समितिलाई काम नदिनु पनि अर्को कारकका रूपमा देखिएको छ। यस समितिलाई काम गर्न नदिएपछि सो समितिको बैठक नै नबसी पूर्व गभर्नर विजयनाथ भट्टराईले वैशाख 10 गते असहमति जनाउँदै राजीनामा दिए। त्यसपछि डाक्टर विश्व पौडेल सदस्य मात्र रहे। त्यसपछि समिति नै अपूर्ण भयो, काम गर्न सकेन। समितिमा रिक्त सदस्य पूर्ति गर्न नै सरकारलाई एक हप्ता लाग्यो। वैशाख 16 गते बसेको मन्त्रीपरिषद बैठकले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नै त्यसको रिक्त सदस्यमा नियुक्ति गरेको छ। अधिकारीलाई सदस्य चयन गरिएपछि यो विषय पनि सर्वोच्चमा पुगेको छ। कामु गभर्नर नीलम ढुङ्गानाको असहयोग। गभर्नर नियुक्तिमा भइरहेको ढिलाइको कारक नेपाल राष्ट्र बैंककी कायम मुकायम कामु गभर्नर डाक्टर नीलम ढुङ्गाना तिम्सिना पनि देखिएकी छन्। उनले कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन्। राजीनामा स्वीकृत गरेर प्रतिस्पर्धा थप गर्न नचाहेको उनी निकटतम बताउँछन्। राष्ट्र बैंकको नेपाल वित्तीय संस्था कर्मचारी संघले मंगलबार एक विज्ञप्ति मार्फत भट्टको राजीनामा स्वीकृत नगरेको विषयलाई लिएर तिम्सिनाको आलोचना समेत गरेको थियो। भट्टले वैशाख 5 मा राजीनामा दिएका थिए। भट्ट पनि गभर्नरका बलियो दावेदार हुन्, तर नीलमले उनको राजीनामा रोकेर राखेकी छन्, जसका कारण सरकारलाई प्रतिस्पर्धी पुर्याएर नियुक्ति गर्न ढिलाइ भइरहेको छ। नीलमकै कारण सरकारलाई अप्ठ्यारो परिरहेको सत्तारूढ दल कंग्रेसका सांसदको बुझाइ छ।
अहिले नयाँ समिति गठन भएको छ। यसलाई छिटो सिफारिस समितिको मिटिङ राखेर 3 जना नाउँ प्रस्ताव गरेर छिटोभन्दा छिटो यो अन्यलाई गर्नुपर्छ। बाहिर बजारमा हल्ला, 2/3 नजिकको गभर्मेन्टले एउटा गभर्नर त नियुक्ति गर्न सकेन भन्ने भानसम्म जान थाल्यो। त्यसैले छिटोभन्दा छिटो यसलाई बाटोमा लाउनु।
गभर्नरका लागि अर्थमन्त्री संयोजकत्वको समितिले 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने हुन्छ र तीमध्ये एकजना राष्ट्र बैंकको गभर्नर हुने हो। बिहिबारको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्ति हुने कतिपयको आंकलन भए पनि सरकारले निर्णय गरेन। मन्त्रीहरूका अनुसार गभर्नर नियुक्तिको प्रस्ताव बिहिबारको क्याबिनेटमै पुगेको थिएन। अझै समितिले नाम सिफारिस गरेर क्याबिनेटमा पठाएकै थिएन। खास गरी यो विषय अदालतसम्म पुगे गभर्नर नियुक्तिमा झनै ढिलाइ हुन सक्ने सरकारी अधिकारीहरूले आंकलन गरेका छन्। कामु गभर्नर ढुङ्गानालाई 2077 सालमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले डेप्युटी गभर्नर बनाएको थियो। डेप्युटी गभर्नर बनाएका ओलीको रोजाइमा अहिले पनि नीलम नै रहेको उनका निकटतम बताउँछन्। वर्तमान सरकारले नै उनलाई कायम मुकायम गभर्नर बनाएको थियो। राजीनामा दिएर गभर्नरको प्रतिस्पर्धामा आउन लागेका भट्ट नेपाली कंग्रेस निकट हुन्। नीलमले भट्टको राजीनामा स्वीकृत नगरेर आफू गभर्नर बन्न हदैसम्मको तयारी गरिरहेकी छन्। उनको रणनीति कुनै हालतमा आफू बाहेक अरूलाई गभर्नर बन्न नदिने नै हो। यसमा सत्तारूढ एमालेको बलियो साथ छ। कामु गभर्नरको पदमा बसिरहँदा कतिपय उनले अख्तियारको समेत दुरुपयोग गरे पनि एमाले उनका गतिविधिमा रमिते छ। सत्ताकै आडमा ढुङ्गानाले सबै काम गरिरहेको पछिल्ला घटनाक्रमले प्रश्न देखाएको छ। देउवासँग ओलीका प्रस्ताव। प्रधानमन्त्री केपी ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई कंग्रेसको कोटाबाट गभर्नर बनाउनका लागि विभिन्न प्रस्ताव अघि सारेको बताइन्छ, जसमा ओलीले नीलम ढुङ्गानाको ठाउँमा अर्कोलाई कायम मुकायम तोक्ने र गुणाकरको राजीनामा स्वीकृत गराउने, कंग्रेसको गुणाकरको ठाउँमा अर्को नाम प्रस्ताव गर्ने, राजीनामा स्वीकृत नभएपछि गुणाकरलाई नै गभर्नर नियुक्ति गर्ने। यस्ता प्रस्तावमा कंग्रेसले पनि आन्तरिक विमर्श गरेको बताइन्छ। यद्यपि गभर्नर नियुक्ति प्रक्रियामा बिचौलियाले चलखेल र शक्ति प्रयोग व्यापक गरिरहेको आरोप भने जोडतोडले लागिरहेको छ।
दर्शकवृन्द, सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्न उद्योग पूर्वाधार र प्रविधिमा लगानी बढाउनु पर्नेमा त्यस्तो पहल गरेको देखिँदैन। सरकारको शैली र योजना हेर्दा बरु युवा पुस्तालाई विदेश जान प्रोत्साहन गरिरहेको देखिन्छ। देशमै अवसर नपाउँदा प्राविधिक क्षेत्रका दक्ष जनशक्ति डरलाग्दो रूपमा पलायन भइरहेका छन्, तर यसमा सरकार भने मौन छ। हेरौँ यो रिपोर्ट।
रोजगारी खोज्दै नेपाली युवाहरूको सिंगो पुस्ता नै देशबाट बाहिरिँदैछ। देशमा केही हुँदैन भन्ने भाषा स्थापित बन्ने क्रममा छ, तर यसप्रति सरकार मौन नै देखिन्छ। पछिल्लो एक वर्षमा मात्रै करिब 8 लाख नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारी रोजेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 83,000 बढी हो। यस्तो तीव्र पलायनसँगै देशको श्रम आधारित अर्थतन्त्र, जनशक्ति संरचना र सामाजिक स्थायित्व नै चुनौतीमा देखिन थालेको छ। तर सरकार र राजनीतिक दलहरूको ध्यान रोजगारी सिर्जना भन्दा पनि सत्ता समीकरण मिलाउने, चुनाव जित्ने अनि घोषणापत्र बिर्सनेमै ठिक्क छ। वैदेशिक रोजगारीको लहर नीति विपरीत। 2081 सालमा श्रम स्वीकृति लिएका युवाको संख्या 7,94,000 नाघेको छ। अघिल्लो वर्ष यो संख्या 7,11,000 थियो। संख्यात्मक हिसाबले यो नेपालको एउटा मध्यम आकारको जिल्लाको जनसंख्या बराबर जनशक्ति हरेक वर्ष विदेश जाँदैछन्। तर सरकारले न त तिनलाई रोक्ने नीति बनाएको छ, न रोजगारी सिर्जनामा चासो देखाएको छ।
विदेश जाने युवाको लर्को छ। अघि विशेष समयमा बोल्ने मान्य सांसदजीले युवाहरूको लर्को मात्र होइन, फ्यामिलीको पनि लर्को लाग्न लागिसक्यो। त्यसलाई टच मात्र होइन, त्यसलाई चाहिँ सबल रूपमा रोकिने कार्यक्रम ल्याउने कि ल्याउने, ल्याएर त्यसलाई गर्ने कि नगर्ने।
यता सरकार रोजगार भन्दा सत्ताको खेलमा व्यस्त छ। उद्योगहरू बन्द छन्, चलेका उद्योग राजनीतिक भर्ती केन्द्र बनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकता 84 सालको निर्वाचनमा छ। उनी 2079 को घोषणापत्रका बाचा त छोडौ, रोजगारी जस्ता आधारभूत विषयमा समेत स्पष्ट योजना बिना हिँडिरहेका छन्। मुख्य तीन दलको पछिल्लो चुनावी नारा। 2079 सालको चुनाव अघि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले करोडौं नेपालीलाई रोजगार दिने ठूलो दावी गरेका थिए। काङ्ग्रेसले 5 वर्षमा 12,50,000लाई रोजगार सिर्जना गर्ने दावी गरेको थियो। माओवादी केन्द्रले राष्ट्रिय रोजगार प्राधिकरण खोलेर 5 वर्षभित्र 20 लाख युवालाई रोजगार दिने बताएको थियो। एमाले आफ्नो घोषणापत्रमा हरेक वर्ष 5 लाखलाई रोजगारी सिर्जना गर्ने दावी गरेको थियो। तर निर्वाचन सकिएसँगै दलहरूका ती बाचा हराए। काङ्ग्रेसबाट अर्थमन्त्री बनेका प्रकाश शरण महतको बजेट परम्परागत तालिम र अल्पकालीन योजनामा सीमित भयो भने माओवादीबाट अर्थमन्त्री बनेका वर्षमान पुनको बजेटमा राष्ट्रिय रोजगार प्राधिकरणको कुनै उल्लेख समेत भएन। अहिले अर्थमन्त्री विष्णु पौडेलका नीति कार्यक्रमहरूमा रोजगारीको नामको झल्कोसम्म छैन। हालैको आर्थिक सुधार सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदनले प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्ने आवश्यकता औँल्याएको छ। प्राविधिक जनशक्ति उत्पादनले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुका साथै विकास र निर्माणका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ। तर नेपालमा प्राविधिक शिक्षाको तुलनामा गैर प्राविधिक शिक्षाको उत्पादन धेरै भइरहेको छ। सरकार दक्ष जनशक्तिलाई स्वदेशमै उपयोग गर्न नीति निर्माण र अवसर सिर्जना गर्न असफल देखिएको छ। यसको साटो वैदेशिक रोजगारीलाई प्राथमिकता दिँदा ठूलो संख्यामा जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ। नेपालकै विश्वविद्यालय तथा एकाडेमीबाट उत्पादित जनशक्ति 2022-23मा मात्रै 97,564 जना। विश्वविद्यालय अनुदान आयोगले निकालेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा कृषिमा 1579 ग्रेजुएट जनशक्ति उत्पादन गर्दा बौद्ध शिक्षामा 78, शिक्षामा 13,237, इन्जिनियरिङमा 6,833 जना, वनमा 304, स्वास्थ्य क्षेत्रमा 14,648 जना, व्यवस्थापनमा 39,492 जना, फार्मेसीमा 7,285 जना, विज्ञान तथा प्रविधिमा 10,477 जना अनि संस्कृतमा 150 जना ग्रेजुएट। राजनीतिक अस्थिरता, नीतिगत कमजोरी र प्राथमिकताको अभावले रोजगारी सिर्जनाको सम्भावना कमजोर बनेको हो। वार्षिक 1 लाख दक्ष जनशक्ति उत्पादन हुँदा पनि तिनको उपयोग स्वदेशमा हुन सकिरहेको छैन। त्यस्तै सरकारले दक्ष जनशक्तिलाई स्वदेशमै प्रयोग गर्ने योजना बनाएको छैन। नेपाली अर्थतन्त्र रेमिट्यान्सले धानेका कारण अप्रत्यक्ष रूपमा सरकारले वैदेशिक रोजगारीलाई बढावा दिइरहेको छ। तर देशभित्र उत्पादन, स्टार्टअप र श्रमको मूल्य बुझ्नतर्फ भने सरकार गम्भीर बनेको छैन। यसो हुँदा नेपालमा बेरोजगारी र दक्ष जनशक्ति पलायन गम्भीर समस्या बनेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।